कोरोना भाइरस संक्रमण रोकथामको मुख्य भूमिकामा कोरोना संकट व्यवस्थापन केन्द्र सीसीएमसी छ। यसको निर्देशक समिति संयोजकमा उपप्रधानमन्त्री ईश्वर पोखरेल छन्। मुलुकको कुनै कानुनले नचिन्ने यस संयन्त्रले अरू स्थापित संस्था र प्रणालीमाथि अनपेक्षित हस्तक्षेप मात्रै बढाएको छैन, राज्य प्रणालीलाई नै निकम्मा बनाइदिएको छ।
मन्त्री परिषदको फागुन 18 गतेको बैठकले उपप्रधानमन्त्री पोखरेलको संयोजकत्वमा कोरोना भाइरस रोकथाम सम्बन्धी उच्चस्तरीय समिति गठन गरेको थियो। त्यो समितिलाई कानुनले चिन्दैन। कानुनी हैसियत बिनाको समितिका संयोजकको निर्देशनमा स्वास्थ्य सेवा विभागले चैत दोस्रो साता बिना प्रतिस्पर्धा 1.25 अर्ब रुपियाँको स्वास्थ्य सामग्री किन्ने जिम्मा ओम्नी समूहलाई दियो। प्रक्रिया र आर्थिक पारदर्शितामाथि प्रश्न उठेपछि स्वास्थ्य सेवा विभागले खरिद सम्झौता खारेज गर्यो भने स्वास्थ्य सचिव र विभागका महानिर्देशक फेरिए। उच्च स्तरीय समिति अहिले निष्क्रिय छ। सरकारले न विवादित खरिद प्रक्रियाको छानबिन गर्यो न त उपप्रधानमन्त्री पोखरेललाई जवाफदेही बनायो। बरु उनैलाई निर्देशक समिति संयोजक रहने गरी चैत दोस्रो साता कोरोना संकट व्यवस्थापन केन्द्र सीसीएमसी गठन गरियो। सीसीएमसीको हस्तक्षेपका कारण एकातिर स्वास्थ्य मन्त्रालयले बनाएको आपतकालीन योजना स्वीकृत हुनै सकेन भने अर्कातिर G2G विधि मार्फत नेपाली सेनाले किनेका 2.25 अर्ब रुपियाँका अधिकांश स्वास्थ्य सामग्री प्रयोगमै ल्याउन नसकी धन्क्याएर राख्नु पर्यो। यसले सेना विवादित भयो। राज्यका स्थापित निकाय र प्रणाली भन्दा माथि रहने गरी यस संयन्त्रका काम एकपछि अर्को गरी विवादित भएपछि विधायिकामा समेत यसको वैधानिकतामाथि प्रश्न उठाउन थालिएको छ।
तर यी सबै अनुभवका आधारबाट हामीले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 बनायौँ। त त्यसको सट्टा त्यसमा पनि व्याख्या छ, गैर प्राकृतिक विपद भन्नाले महामारी पनि छ, सूक्ष्म जीवाणु आतङ्क पनि छ, पेन्डेमिक फ्लो पनि छ।
हुन पनि सीसीएमसीमा रहेका पदाधिकारीले राज्यका अरू अङ्गले आफ्नो अधिकार नै प्रयोग गर्न नपाउने गरी शक्ति हातमा लिएपछि बाँकी संयन्त्र औचित्यहीन बनेका छन्। कतिसम्म भने चार्टर्ड उडानको अनुमति दिने कि नदिने भन्ने समेत सीसीएमसीबाट निर्णय हुन्छ। नियमित उडान बन्द गरेर नागरिक उड्डयन प्राधिकरणलाई औचित्यहीन बनाइएको छ र चार्टर्ड उडानका नाममा महँगो भाडा असुल्ने अनुमति सीसीएमसीले दिइरहेको छ। नियमित उडान कहिलेदेखि हुन्छन् भनेर पर्यटन मन्त्रालयले नै जवाब दिन सकेको छैन। यति मात्र होइन, अन्तर्राष्ट्रिय फुटबल महासङ्घको निर्देशिका अनुसार प्रशिक्षण अगाडि बढाउने अखिल नेपाल फुटबल सङ्घको प्रस्ताव समेत सीसीएमसीले नै अड्काइदिएको छ। सीसीएमसीकै निर्णयहीनता र हस्तक्षेपका कारण शिक्षण संस्थाका गतिविधिबारे पनि शिक्षा मन्त्रालय र स्थानीय तहले निर्णय गर्न सकेका छैनन्।
विपद व्यवस्थापन ऐनको प्रयोग नै अहिलेको सन्दर्भमा सबभन्दा उचित प्रयोग हुन्थ्यो। त्यो ऐनले सबै कुरा यतिसम्म पनि कि स्वास्थ्य सामग्री खरिद गर्नका निम्ति पनि नियमित प्रक्रिया अवलम्बन गर्नु पर्दैन है यो आपतको बेलामा भन्ने कुरा पनि त्यही भनेको थियो। तर त्यो कानुनको प्रयोग नगर्दाखेरि अहिले स्वास्थ्य सामग्री खरिदमा पनि सरकार विवादमा परेको छ। त्यसकारण उपयुक्त कानुन भनेको विपद जोखिम न्यूनीकरण ऐन नै थियो।
यस्तै महामारी र राष्ट्रिय विपदका बेला काम गर्नकै लागि विपद व्यवस्थापन प्राधिकरण गठन गरिएको छ, त्यसलाई पनि यतिखेर भूमिकाविहीन बनाइएको छ। प्रधानमन्त्री अध्यक्ष हुने विपद व्यवस्थापन राष्ट्रिय परिषद समेत निष्क्रिय जस्तै छ।
लोकतन्त्रमा हामी कस्तो प्रकारको नजिर बसाउँदैछौँ भन्ने कुरा पनि त हो नि। कोभिड जस्ता त भोलि गएर के चाहिँ ठुल्ठुला महामारी त भोलि पनि आउँछन्, यो विपद भोलि पनि आउँछ। त्यो आउँदाखेरि चाहिँ नि हामीले बनाएको स्थायी प्रकृतिको कानुनले चाहिँ चिनेको अथवा कानुनले परिकल्पना गरेको संरचनाहरूलाई चाहिँ अन्डरमाइन गरेर त्यसलाई चाहिँ के भन्दाखेरि पन्छाएर अर्को अस्थायी प्रकृतिको संरचना बनाउँदै जाने हो भने त भोलि पनि बनाउनु पर्यो फेरि।
कानुनले अधिकार दिएका निकायलाई पङ्गु बनाउने काम भइरहँदा पनि गैरकानुनी संयन्त्रलाई निरन्तरता दिइरहनुको कारण के हो? यस तदर्थ प्रकृतिको संयन्त्रबाट भएका हरेक विवादित र अपारदर्शी कामका लागि भोलि कसलाई जवाफदेही बनाउने? यी प्रश्नको जवाफ कसैसँग छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।